आदरणीय दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार छ। म देवहाङ राई यति बेला तपाईँहरूको बिचमा धरान वडा नम्बर 6 का आकाङ्क्षी वडाध्यक्षका आकाङ्क्षी आदरणीय जगत सर हुनुहुन्छ। उहाँसँग म आज विशेष संवादमा जोडिन गइरहेको छु। हामी दुई बिचको संवादलाई सुनेर सदाझै तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया भने दिन नभुल्नुहोला। सर स्वागत छ, नमस्कार हजुर।
नमस्कार सर।
सर ठिकठाक हुनुहुन्छ?
हजुर ठिकै छ, दुःख सुख जिन्दगी चल्दैछ।
6 नम्बरको श्रम संस्कृति पार्टीको अवस्था कस्तो छ सर अहिले?
श्रम संस्कृति हाम्रो धरान 6मा ठिकै छ अहिले। हामी अब श्रमदाता सबभन्दा पहिले त श्रम गर्दै हामी अगाडि बढ्दैछौँ। हामी श्रमदान र त्यो आफ्नो स्थानीयमा चाहिँ अब त्यही हो, अब अलिक सरसफाइहरू अनि अरू श्रमदानहरू पनि अनि ठुलो श्रमदान यहाँ हुँदै यता नै आउँदै गर्छौँ र हामी श्रमदाता त्यो श्रमदान गर्दै हाम्रो दिनहरू बितिरहेछ सर।
तपाईँलाई त्यति धेरै आम दर्शक महानुभावहरूले योभन्दा अगाडि मिडियामा यही तरिकाले त नदेखेको हुनसक्छ, तर पनि तपाईँ कति लामो समयदेखि यो अभियानमा जोडिँदै अहिले श्रम संस्कृति पार्टीसम्म आइपुग्नुभयो तपाईँ विगतमा?
हजुर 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 सर, म यो श्रम संस्कृतिमा जोडिनु भने यो श्रम संस्कृति जब यहाँ पैदा भयो, जब स्थापना भयो र हाम्रो मान्यज्यू हर्क सामाङ सरले चाहिँ अब पार्टी खोल्नुभयो, त्यहीँदेखि चाहिँ म आबद्ध भएर अनि एउटा श्रमदाता, त्योभन्दा पहिला पनि म श्रमदाता थिएँ, त्यसपछि चाहिँ अब पार्टीमा पनि लागेर केही गर्नुपर्छ भन्ने सोचले म त्यो पार्टीमा आबद्ध भएको सर।
अहिले श्रम संस्कृति पार्टीमा हुनुहुन्छ, विगतमा तपाईँको राजनीतिक पृष्ठभूमि के थियो? कुनै पार्टीमा आबद्ध हुनुहुन्थ्यो कि
हजुर, म योभन्दा पहिला राजनीतिक पृष्ठभूमि मेरो कुनै पार्टीमा पनि छैन, स्वतन्त्र।
स्वतन्त्र हुनुहुन्थ्यो?
म पार्टीप्रति चाहिँ देखेर त्यो अब उसमा देखेर नै अब पार्टीतिर खासै म ऊ पनि भएन। म अब साधारण एउटा कृषक मान्छे र आफ्नो कार्य मात्रै गरिरहेको। अनि त्यसपछि यो हाम्रो हर्कबाद श्रमदानको चाहिँ स्थापना भयो श्रम संस्कृति पार्टीको। त्यसपछि चाहिँ यसमा चाहिँ देशको र जनताको चाहिँ भविष्य छ भन्ने लागेर म त्यहाँतिर चाहिँ आकर्षित भएर पहिला श्रमदाता हुँदै र पार्टीमा आबद्ध भएको सर।
आबद्ध हुनुभयो।
हजुर
अब जस्तो गरेर धरानमा अलिक छिटो चुनाव लागेको छ भन्नुपर्छ, किनभने तपाईँहरूको नगरको नगर प्रमुखको निम्ति श्रम संस्कृति पार्टीको तर्फबाट धनबहादुर राईलाई घोषणा नै गरिसक्नु भएको छ।
हजुर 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 हजुर
यही हिसाबले गर्दाखेरि तपाईँ पनि धरान 6 नम्बरको वडाध्यक्षको आकाङ्क्षी हुनुहुन्छ।
हजुर, म धरान 6 को चाहिँ अब यो श्रम संस्कृति पार्टीको चाहिँ म आकाङ्क्षी हो होइन। अब त्यहाँको जनताले अब विशेष गरेर उ गर्छ, म त्यहाँको चाहिँ अब पदाध्यक्ष चाहिँ आकाङ्क्षी म। हजुर हजुर,
हुनुहुन्छ। धरान 6 नम्बरको योभन्दा अगाडिको राजनीतिक पृष्ठभूमिहरू कस्तो थिए, त्यहाँको स्थिति नेपाल कम्युनिस्ट पार्टी एमालेको, कङ्ग्रेसको, राजसपाको लगायत अन्य पार्टीको स्थिति कस्तो छ र तपाईँहरूको श्रम संस्कृति पार्टीको स्थिति उहाँहरूभन्दा श्रमदाताहरूको सङ्ख्या तल छ, समर्थक तल छ या धेरै माथि पाउनुहुन्छ तपाईँले?
हामी अहिले सेकेन्ड स्थान, हामी नेपालीमा भन्नु चाहिँ माइलो भएको छौँ।
ए
हजुर, सेकेन्ड स्थानमा छौँ। योभन्दा पहिला चाहिँ त्यहाँ चाहिँ नेकपा एमालेको नै अब प्रायः वडा अध्यक्षहरू हुनुहुन्थ्यो त्यहाँ र एमालेको नै गढ भनौँ न, त्यहाँ पहिला उहाँहरूको नै अब वडा अध्यक्षहरू उहाँहरू हुनुहुन्थ्यो। अनि अहिले आएर चाहिँ यो जब यो जेनजीको आन्दोलनपछि चाहिँ अनि त्यसपछि त्यो भएपछि चाहिँ अहिले सङ्घीय चुनावमा चाहिँ अनि हाम्रो चाहिँ अब सेकेन्ड भइयो, राजसभाको फर्स्ट भयो, हामी सेकेन्ड भएको अवस्था छ सर।
सङ्घीय चुनावमा राजसभाको सेकेन्डमा छ।
हजुर
सङ्गठन विस्तारमा लागिराख्नु हुँदाखेरि अब वडाध्यक्षका आकाङ्क्षी नै भइसक्नु भएछ तपाईँ, त्यहाँका स्थानीयको प्रतिक्रिया के छ, तपाईँलाई हेरेर के भन्छन्?
हजुर, यहाँ पहिलाको जुन राजनीतिक पार्टीहरूले गरेको त्यो क्रियाकलापहरू त्यहाँ उहाँहरू पछि चाहिँ उहाँहरू पनि अब पुगिसकेको र अगाइसकेको देखिसकेको र अब नयाँ हेर्नुपर्छ, नयाँ चाहिँ अब म पनि हुन सक्छ, अर्को ऊ पनि हुनसक्छ, नयाँ चाहिँ आउनु पऱ्यो, काम गर्ने आउनुपर्छ भन्नेहरू सुनिन्छ। र त्यहाँको चाहिँ श्रम संस्कृतिको चाहिँ राम्रै छ होइन, अहिलेसम्म चाहिँ अब पोजिटिभ ब्याकफिट नै छ, उहाँहरूले चाहिँ राम्रै हामीलाई भन्नुभएको छ। र अब उहाँहरूले काम गर्ने ठाउँमा राम्रो काम गरेर देखाएर त अर्कै कुरो हो, तर अहिलेको चाहिँ हाम्रो मान्यज्यूको चाहिँ जो अभिव्यक्तिहरू हेर्दा अनि उहाँहरूको अहिलेको हाम्रो उसमा परिवेशमा चाहिँ हाम्रो राम्रै छ सर। अहिले हामी राम्रै स्थितिमा छौँ भन्नुपर्छ सर।
हजुर, आकाङ्क्षी चाहिँ तपाईँ एकजना हुनुहुन्छ या तपाईँ बाहेक अरू कोही छन् त्यहाँ?
हामी श्रम संस्कृति पार्टीको चाहिँ म मात्रै हो सर।
तपाईँ मात्रै?
हजुर हजुर, म समाजको अध्यक्ष भएको, अनि पछि चाहिँ अब त्यसो हुँदा हुँदै अब यहाँ त अब अगाडि बढ्दै जानु पर्दो रहेछ।
वडाको अध्यक्ष पनि तपाईँ?
अनि त्यसपछि चाहिँ अब आकाङ्क्षीको रूपमा अहिले मलाई म नै हो सर, त्यो हाम्रो श्रम संस्कृति पार्टीको चाहिँ म मात्रै हो सर।
यो 6 नम्बरको जनप्रतिनिधि हुने इच्छा चाहिँ तपाईँलाई के को लागि उत्पन्न भयो? किन तपाईँ जनप्रतिनिधि हुन चाहनुहुँदैछ? वडा नम्बर 6 को वडा अध्यक्षकै रूपमा चाहिँ तपाईँलाई केही कुराले चाहिँ म पनि यो वडाको अभिभावक हुनुपर्ने रहेछ भन्ने कुरा चाहिँ कसरी आयो त सर? के के छन् त्यस्ता कुराहरू?
अब त्यसको चाहिँ आधारमा हुनैपर्छ भन्ने चाहिँ आफ्नो काम अरूले गरिदिँदैन रहेछ।
है।
आफूले नै गर्नुपर्छ र अरूको आश गरेर हुँदैन रहेछ। यहाँ काम गर्नुको लागि चाहिँ त्यो वडा अध्यक्षसम्म र कुनै अब आफ्नो स्तर हुनै पर्दो रहेछ त्यहाँ भनेर अनि म चाहिँ अब यो म चाहिँ जानैपर्छ भन्ने मलाई लागेर म चाहिँ अब वडा अध्यक्षको चाहिँ आकाङ्क्षी बनेको। हजुर,
पक्का जनताको सेवा गर्ने चाहना हो या अध्यक्ष हुने चाहना ज्यादा?
होइन, जनताकै चाहना गर्ने। म हाम्रो हर्क साम्पाङ अध्यक्ष सरको चाहिँ कोही सिद्धान्तअनुसार म वडाको अध्यक्ष भएर पनि उहाँहरूसँगै काम गरेर, उहाँहरूले बेल्चा एउटा बोक्नुहुन्छ, म दुईवटा बोक्ने, उहाँहरू सँगसँगै काम गर्ने। र त्यहाँको मैले अब नेपालकै परिवेशमा हेर्दा चाहिँ अहिले विकास गर्नुको लागि चाहिँ श्रमदान गर्नैपर्छ। श्रमदान चाहिँ कस्तो स्थितिमा भने हाम्रो बजेट 1 लाखको आयो भने 2 लाखको चाहिँ श्रमदान गर्नुपर्छ, अनि मात्रै हुन्छ। अब श्रमदानले मात्रै सम्भव छैन, त्यहाँ बजेट पनि चाहिन्छ, त्यहाँ कुनै मेटेरियलहरू चाहिन्छ, केही किन्नुपर्छ।
चाहिन्छ, चाहिन्छ।
त्यसको लागि चाहिँ अब पहिलाको पाराले चाहिँ हुँदैन। पहिला त बजेट आउँथ्यो, अब त्यसले गर्नु त गरेको अलिक सीमित मात्रै भयो नि। अब श्रमदान गरेर आधा श्रमदान गरेर आधा बजेट गऱ्यो भने त्यो त काम त धेरै हुने भयो नि। हो, त्यो उद्देश्यले म चाहिँ त्यहाँ चाहिँ बन्नैपर्छ, म अगाडि आउनैपर्छ भन्ने सोचले म आएको हो सर।
अब जस्तो गरेर योभन्दा अगाडिको विगत तपाईँहरूको वडा नम्बर 6 को विगतलाई कसरी हेर्नुहुन्छ?
हजुर,
त्यहाँ भएका जनप्रतिनिधिहरूको काम कस्तो थियो?
त्यहाँको उहाँहरूको जनप्रतिनिधिको काम चाहिँ अब सिधो कुरोबाट चाहिँ जनताहरूको माझमा गएर बस्दा पनि चित्त बुझ्दो भएन। उनीहरू पनि कमजोरी अब आफूले गर्न नसक्ने त आफ्नो ठाउँमा होला, केहीले बाधा अडचन होला, तर अहिलेको परिवेशमा हेरेर चाहिँ त्यहाँको चित्त बुझ्दो नभएको र जनगुनासो पनि आएको भनेर उहाँहरूले पनि गर्नु त खोज्नु भएको होला, तर के बाधा अडचनले रोक्यो त्यो हामीलाई थाहा छैन। अनि हामी त्यस्तो ठुलो राजनीति गरेर आएको मान्छे पनि होइन। हामी त उहाँ हाम्रो अध्यक्ष सरले भने हामी भुइँ मान्छे, अब हामी पनि एकपल्ट गरेर हेरौँ त श्रमदान मार्फत विकास केही हुन्छ भन्ने सोचले चाहिँ आएको हो सर।
अब जस्ता गरेर राजनीति जीवन नै सुरु गर्नुपर्ने थियो भने त श्रम संस्कृति पार्टीभन्दा अन्य दल पनि थिए नि विगतमा।
हजुर हजुर, अन्य दलहरू पनि थुप्रो थिए, तर त्यहाँ चाहिँ अब अरू नै अब फुलफिल थिए, हाम्रो स्थान पनि थिएन होइन। हामी त्यो खालको अब ठुलो राजनीतिक पृष्ठभूमि भएको मान्छे पनि होइन र त्यो ठाउँमा त्यहाँतिर अब यहाँ आसन राखेन। अरूले गरेको देख्दा पनि राजनीति सायद गर्नु उचित जस्तो पनि लाग्दैन थियो। तर अहिले जुन हाम्रो हर्क साम्पाङ सरको त्यो जुन भिजनहरू देखेर चाहिँ सम्भव रहेछ, यो तरिकाले सम्भव रहेछ भनेर मात्रै आएको, नत्र म राजनीति गर्ने खराब राजनीतिक पृष्ठभूमिदेखि आएको मान्छे होइन। त्यही भएर मलाई राजनीतिमा खासै चासो पनि थिएन। तर यो मोडमा आएर चाहिँ हाम्रो चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ भिजन देखेर, उहाँको चाहिँ सिस्टम देखेर कति ठाउँ अब धेरै ठाउँ अब श्रमदानदेखि धेरै विकास भएको छ, त्यो ठाउँमा हामी पनि गर्न सक्छौँ भन्ने सोचले आएको हो सर।
यो खास तपाईँले के चाहिँ पाउनु भन्दा यस्तो पृथक चाहिँ के पाउनुभयो जसले श्रम संस्कृतिमा तपाईँलाई डोरायो?
यो श्रम संस्कृति मैले चाहिँ यो
श्रमदान मात्रै हो कि अरू केही देख्नुभयो कि?
होइन श्रमदान मार्फत देशको विकास भएको देखेर त्यही नै सन्तुष्टि हो। अब मान्छे भएर जन्मेपछि आफ्नो फ्यामिलीको लागि त सकेसम्म गरिन्छ, तर देशको लागि पनि गर्ने एउटा बाटो त एउटा माध्यम त हुनु पर्यो।
गरिन्छ।
अब यहाँ जन्मिसकेपछि अब आफ्नो कर्तव्य पनि हो, देशको लागि केही गर्नुपर्छ। फ्यामिलीको लागि त अब गरी गरी जति सक्यो गरियो, देशको लागि पनि होइन। यहाँ जन्मिसकेपछि कर्तव्य हो नि, मलाई चाहिँ लाग्छ आफ्नो देशको लागि पनि भयो हामी कति नै बाँचिन्छ होला। र अब यस्तो एउटा हामीले त अब गरेर अब अर्को आउने पिँढीलाई चाहिँ यो चाहिँ यसरी जानुपर्ने रहेछ है भनेर एउटा छाप छोडेर जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब तपाईँले आकाङ्क्षा राखिहाल्नुभयो, यदि भोलि पार्टीले तपाईँलाई नै टिकट दियो, तपाईँ नै वडा अध्यक्षको रूपमा उठेर मानिलिउँ निर्वाचित पनि हुनुभयो अरे, त्यहाँको 6 नम्बरको देख्नुभएका विभिन्न समस्याहरूमध्ये सबैभन्दा जटिल समस्या चाहिँ के छ त?
हजुर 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 हजुर। त्यहाँको जटिल समस्या चाहिँ हाम्रो यो सेरे खोलाको चाहिँ योहरू कटनहरू, यो सेरे खोला चाहिँ जहिले पनि बाढी आउँदाखेरि उतातिर कहिले पानबारीतिर हान्ने, कहिले धरान पाँचतिर हान्ने, खैरेनीतिर। यसलाई चाहिँ कहिले पनि कुनै उसमा पनि नदोहोरिने खालको चाहिँ राम्रो तटबन्धन भन्छ, त्यो दुइटैतिर वाल लाएर यो छ। र हाम्रो बाटोहरू पुलहरू पनि छन्, त्यसमा धेरै समस्याहरू अब भनेर साध्यै छैन। हाम्रो त्यहाँ कुलोहरू पनि छ। हामी किन धरान पानबारी चाहिँ बढी खेती गर्ने ठाउँ हो, खेतीलाई पनि अलिक प्रोत्साहन दिएर कुलोहरू त्यहाँ बनाउनु पर्यो। त्यहाँ अब खेती किसानीलाई चाहिँ अलिकति अब कुन खालको चाहिँ उ गरेर उनीहरूलाई अलिक सपोर्ट गर्नु पर्यो। यो खालको समस्याहरू थुप्रै छ पानबारीमा, अब भनेर साध्यै छैन। सबैभन्दा मैले अहिले देखेको चाहिँ अब रोडहरू अब धेरै ठाउँमा अब अहिले सिधा मात्रै भएको छ, सानो रोडहरू कहीँ पनि बनेको छैन, हुनुपर्ने ठाउँमा रोडमा भएको छैन त्यो रोडहरू। अनि यो हाम्रो चाहिँ सेरेको खोलालाई चाहिँ अब व्यवस्था गर्नेहरू थुप्रै छ त्यहाँ त्यहाँ र हाम्रो खानेपानीको चाहिँ अहिले सब अहिले यतिखेरको उसो जनगुनासो चाहिँ खानेपानी हामी छ होइन, तर त्यो खानेपानी चाहिँ भोल आयो भने श्याम जस्तो भोल पस्यो ट्याङ्कीमा त्यस्तै हाम्रो उसमा आइराखेको अवस्था छ। त्यो
त्यो पानी चाहिँ तपाईँहरूको कोका लगायतका अन्य पानी धरानभित्रको पानी होइन, त्यो चाहिँ धरानभन्दा बाहिरकै पानी छ होइन?
होइन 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 हजुर, हाम्रो त्यो पानबारीकै सिरानमा हामी चाहिँ मुहान थापेर हामी त्यहाँ सिँचाइ गरेको हौँ।
गाउँलेहरू मिलेर।
गाउँलेहरू मिलेर अनि कति बजेटहरू पनि आएको छ त्यो मार्फत गरेको ट्याङ्की बनाएको होइन। ट्याङ्कीमा चाहिँ अब त्यहाँ चाहिँ अब फिल्टर सिस्टम चाहिँ अलिकति त्यो भएन होइन। अब हाम्रो अहिले पानीको पनि कमिटीहरू हुनुहुन्छ, उहाँहरूले पनि अब गर्नु त खोज्ने भएको हो, तर अलिकति सिस्टम तरिकाले अलिकति त्यो भोल पानीलाई चाहिँ फिल्टरिङ गरेर अब उता चाहिँ पठाउनु चाहिँ अब सङ्लो पानी पठाउनु चाहिँ नसकेको अवस्थामा चाहिँ त्यो चाहिँ यतिखेरको चाहिँ हाम्रो ठुलो समस्या चाहिँ पानी। त्यो पानीलाई चाहिँ हाम्रो अस्ति मान्यज्यू आएर पनि एउटा आइडिया दिनुभयो, त्यहाँ चाहिँ फिल्टर चाहिँ यस्तो यस्तो तरिकाले बनाउनु पर्छ। पहिला चाहिँ अब ढुङ्गा राखेर त्यो राखेर यस्तो भन्नुभयो, त्यो खालको चाहिँ पनि बनाउनु पर्छ र अरू पनि त्यस्तो। अहिले चाहिँ यतिखेर चाहिँ जनगुनासो जनजन सोद्धाखेरि के समस्या छ भने पानी धमिलो आएको, त्यो यो चाहिँ त्यहाँको समस्या यतिखेर चाहिँ।
तपाईँ अब आकाङ्क्षी हुनुभए पश्चात त गाउँठाउँ डुलिरहनुहुन्छ होला सायदै।
हजुर हजुर,
के भन्छन् जगत राईलाई त्यहाँका स्थानीयले वडाध्यक्ष बनाउन चाहेको कति तपाईँ बुझ्नुहुन्छ या उहाँहरूले अरै चाहेको जस्तो बुझ्नुहुन्छ?
होइन मैले अब हुनु त मान्छेको अगाडि पछि जसले पनि राम्रो भन्छ पछाडि, तर मैले देखेको जति मान्छेहरू चाहिँ अहिलेसम्म राम्रै भन्नुपर्छ, गर्नुपर्छ, तपाईँमा एउटा आश जागेको छ भन्नुहुन्छ, त्यही हो। तर अब पछाडि के भन्नुहुन्छ त्यो त सुन्दिनँ, तर अगाडि चाहिँ यस्तै भन्नुहुन्छ उहाँहरूले।
अगाडि चाहिँ तपाईँलाई हामी वडाध्यक्ष बनाउँछौँ नै भन्छ।
हजुर हजुर, अगाडि चाहिँ बनाउँछौँ भन्नुहुन्छ, बनाउनै पर्छ, बन्नै पर्छ भन्नुहुन्छ उहाँहरूले।
ए अब जस्तो गरेर तपाईँहरूको प्रकृति, संस्कृति र प्रविधि,
हजुर हजुर
हाम्रो धरती हाम्रै आकाश हाम्रै परिवेश, श्रम गरी सबै मिली बनाउँ यो देश, यो गीत त तपाईँहरूको हरेक कार्यक्रममा पनि बज्ने गर्छ।
हजुर हजुर हजुर।
यो श्रमदान मार्फत देश बनिन्छ भन्ने विश्वास चाहिँ तपाईँलाई कहिले आयो त?
जब हाम्रो हर्कपाङ साम्पाङ सरले चाहिँ यो कोकाको पानी धेरै मान्छेले हुँदैन भन्ने भयो, उहाँले आफ्नै उसले ल्याउनु भयो, पानीहरू खुवाउनु भयो, अनि त्यो दीर्घकालीन भने अल्पकालीन भए पनि उहाँले ल्याएर खुवाउनु भयो र उहाँ श्रमदानदेखि पार्कहरू बनाउनु भयो। त्यसपछि चाहिँ अहिले पनि गरिराख्नु छ। यतिखेरको सन्दर्भमा हेर्दाखेरि दार्जिलिङमा पुल भयो, यो श्रमदान मार्फत नै भएको भनेपछि धेरै यस्तो उदाहरण छ। अनि मलाई पनि पहिला उहाँको चाहिँ अब सुरु श्रमदानमा त म थिएन, पछि पछि जो जो जाँदाखेरि सम्भव छ यसमा भनेपछि म चाहिँ विश्वास छ मलाई, श्रमदानदेखि नै देश बन्छ। यतिखेरको चाहिँ अब उपाय चाहिँ श्रमदान नै हो देश बन्नुको लागि, अर्को मन्त्र छ जस्तो लाग्दैन मलाई।
लाग्दैन। अब तपाईँले अघि मलाई भन्दै हुन्थ्यो तपाईँसँगको भेटमा, म लामो समय वैदेशिक रोजगारीमा थिएँ।
हजुर हजुर हजुर
वैदेशिक रोजगारीमा बसिराख्दाखेरि श्रमको महत्त्व बुझ्नुभयो?
हजुर। म वैदेशिक रोजगार हुँदाखेरि विदेशमा हुँदाखेरि नेपालको माया धेरै नै हुन्छ। अहिले पनि विदेशमा जतिजना हुनुहुन्छ नि उहाँहरूलाई प्रायः श्रम संस्कृति पार्टीलाई नै सपोर्ट गर्नुहुन्छ। एक दुईजना त होला त्यसमा बिमारी त जहाँ पनि हुन्छ, तर विदेश हुँदा चाहिँ पहिला फ्यामिलीको माया अनि देशको माया साह्रै नै हुन्छ। त्यो हुन पनि उता हुन पनि देशको माया त थियो, तर म यसरी राजनीति नै गर्छु र उसमै हुन्छु भन्ने चाहिँ थिएन। तर नेपालमा आएपछि यस्तो खालको माहौल बन्यो र म अगाडि बढ्दैछु धरान 6 मार्फत चाहिँ।
अब तपाईँ योभन्दा अगाडि कुनै पनि दलमा आबद्ध नहुनु भएको, सक्रिय राजनीतिमा नलाग्नु भएको, अहिले आएर सक्रिय राजनीतिमै हुनुहुन्छ।
हजुर हजुर,
तपाईँहरूको श्रम संस्कृति पार्टी पनि अरू दल जस्तै एउटा दल हो।
दल हो। हजुर हजुर।
राजनीतिलाई चाहिँ कसरी बुझ्दै हुनुहुन्छ तपाईँले?
पहिला पहिला त म राजनीति त खासै अब यो राजनीति त अब कुनै एउटा दल बन्ने हो, त्यसपछि अब एउटा माथि सरकार बनाउने हो, मन्त्री बन्ने, अनि त्यो अब तल तल उसले चाहिँ बजेट माग्ने, अनि आएर चाहिँ गाउँको चाहिँ अब केही विकास गर्ने, त्यो मात्रै बुझ्छु। अब त्यस्तो खासै बुझ्दिनँ। अनि एउटा दल बन्ने भएर आफ्नो पावर बनाउने, माथि धेरै संसद बनाउने, त्यो मात्रै बुझेको। यो राजनीतितिर त्यति हो भने सिर्फ अब त्यही हो, आफ्नो दल चाहिँ बलियो बनाउने त्यो जस्तै लाग्थ्यो। तर अहिले चाहिँ एउटा अर्को चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको चाहिँ अब श्रम गरेर अनि त्यस्तो पनि रहेछ एउटा भन्ने चाहिँ लाग्यो मलाई।
यो राजनीतिमा लागिराख्दाखेरि पहिलेको तपाईँको स्वतन्त्र जीवन र श्रम संस्कृति पार्टीको एउटा श्रमदाता भन्छ तपाईँहरूलाई, श्रमदाता हुनुभए पश्चात त्यो स्वतन्त्र जिन्दगी ठिक थियो कि अहिले श्रमदाता भएपछि ठिक छ?
हजुर हजुर, श्रमदाता। हजुर,
किनभने राजनीतिमा लागेपछि त ताली र गाली दुइटै पचाउनुपर्छ।
अब हजुर यो श्रमदाता भएपछि र यो राजनीतिमा लागेपछि पहिला आफूले एउटा भारी बोकिन्छ भने फ्यामिलीको दुई चारवटा भारी छुट्टै होला, त्यसपछि अब जिम्मेवारीको भारी चाहिँ थुप्रै बोक्नुपर्छ, वहन गर्नुपर्छ। स्वतन्त्र लाइफ त अब स्वतन्त्र भइगयो, तर यो राजनीतिमा चाहिँ जिम्मेवारी थुप्रै हुन्छ, त्यहाँ जिम्मेवारी निभाउनु पर्ने थुप्रै हुन्छ। अब यहाँ अब जिम्मेवारीकै कुरा गर्नु थुप्रै छ, त्यो भनेर साध्य छैन। जिम्मेवारी अब पहिले एउटा भारी बोकेको थियो भने अहिले चाहिँ थुप्रै भारी बोक्ने पर्ने जस्तो चाहिँ छ। यसमा चुनौती थुप्रै छ।
अब जनप्रतिनिधि हुनुभए पश्चात त वडाका योजनाहरू बनाउनुपर्छ, तपाईँहरूको टोलमा भएका विभिन्न समस्याहरूको चाहिँ पहिचान गरेर समाधानको पक्षमा वडादेखि विभिन्न किसिमका योजनाहरू बनाउने लगायतका कुराहरू पर्छन्। त्यसमा वडा सदस्यहरू पनि हुनुहुन्छ, उहाँहरू पनि आउनुहुनेछ, उहाँहरू कुन पार्टीबाट आउँछन् थाहा छैन, होइन?
हजुर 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 हजुर
त्यस्ता योजनाहरूको छनौटको विषयमा चाहिँ पहिलो छनौट चाहिँ तपाईँको के भन्छ त वडा नम्बर 6 मा यदि तपाईँ भोलि जनप्रतिनिधि हुनुभयो भने?
हजुर। पहिलो चाहिँ मेरो चाहिँ विचारमा अब आफू घुमेर पहिलो समस्या कसको हुन्छ र म चाहिँ के भन्छु भने सबै टोलको एउटा मान्छेलाई चाहिँ राख्ने र त्यो टोलको समस्या चाहिँ केलाउन राख्ने, आफू पनि पुग्ने।
कतिवटा टोल छ तपाईँहरूको 6 नम्बरमा?
हाम्रो टोल चाहिँ 11वटा टोल छ। हजुर, 11 टोल छ। त्यसको चाहिँ मान्छेले मैले भन्ने हो, पहिलो प्राथमिकता दिनुपर्ने तपाईँको टोलमा समस्या के छ त्यो लिएर आउने हो। अनि सबै टोलको समस्याहरूलाई चाहिँ जाँच्ने, कुनलाई चाहिँ पहिलो प्राथमिकता दिने, त्यो त्यसरी अगाडि जाने। आफैले ल अब यो चाहिँ पहिला गरौँ भने आफैले निर्णय गर्दा त्यहाँ त अब अर्कोतिर अन्य पनि भएको हुनसक्छ। त्यसैले 11वटा टोल विकासको चाहिँ अध्यक्षले यहाँ ल्याएर आफ्नो समस्या सबैले राख्ने, तर त्यो समस्यामध्ये पहिलो प्राथमिकता कसलाई राख्ने हो भनेर मेरो आफ्नो एकल निर्णय नभएर त्यो सबैको चाहिँ सोचमा ल तपाईँहरूले विचार गर्नु कसलाई अगाडि सार्नुपर्छ। यो समस्या सबै समस्या हो, तर अब त्यो क्याटेगोरी वाइज गरेर अब 1 2 3 गरेर कुनलाई चाहिँ अलिक पछाडि त्यसरी गरेर जाँदा चाहिँ सबै जनताहरूले न्याय पाउँछ र हाम्रो पानबारी छले न्याय पाउँछ जस्तो लाग्छ मलाई।
किनभने जनप्रतिनिधि भएपछि सबैजना नागरिकको चित्त बुझाउन सकिँदैन, त्यो कहिले पनि हुँदैन पनि।
हजुर, त्यो त हुँदैन पनि, तर कोसिस चाहिँ गर्नुपर्छ। कोसिस गर्ने हो, कोसिस गर्दा गर्दा गलत नगरेर कोसिस गऱ्यो भने त्यो मान्छे चाहिँ सही हुन्छ, तर कोसिस गर्दा गलत गरियो भने चाहिँ त्यो मान्छे कहिले सक्सेस हुँदैन। मेरो विचारमा चाहिँ गलत कुनै ठाउँ नगर्ने र गलत नगरी कोसिस गऱ्यो भने चाहिँ कता कता लाग्छ मलाई सक्सेसै हुन्छ।
अब त तपाईँ धरानको श्रमदाता हुनुभएको हिसाबले धरान नगरमा 20वटा वडा, 20वटा वडाहरू छन्, कति वडा अध्यक्षहरू श्रम संस्कृति पार्टीलाई जनताले विश्वास गरेर बनाउलान्, के लाग्छ तपाईँलाई?
हजुर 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 हजुर।
मनमा कस्तो कुरा आउँछ?
मलाई लाग्छ यो 20वटा वडामा चाहिँ मेरो 2-4 चाहिँ सम्भव छैन होला, नत्र प्रायः सबैलाई विश्वास गर्छ। किनभने श्रम संस्कृति पार्टी नै यहीँदेखि जन्मिएको, यहीँदेखि जन्मेको कारणले यहाँ धेरै श्रमलाई बुझेको छ र श्रम संस्कृति पार्टीको नजिक हुनुहुन्छ। त्यही भएर मलाई यो 20 वडाको चाहिँ आशा त गर्नु सकिन्छ नि, तर वास्तविकता चाहिँ मलाई भित्र मनमा लागेको सायद 2-3 वडा चाहिँ आउँदैन जस्तो होइन, बा हुँदैन, तर कोसिस त गर्नुपर्छ भन्ने मलाई लाग्छ। जे होस् श्रम संस्कृतिको बहुमतै धेरै वडा नै हाम्रो श्रम संस्कृतिको हुन्छ।
अहिले वर्तमान 6 नम्बरको वडा अध्यक्षज्यूले तपाईँलाई भेट्दा के भन्नुहुन्छ?
उहाँसँग राम्रै छ, राम्रै भन्नुहुन्छ, ल कोसिस गरौँ सबै आफ्नो तर्फदेखि भन्नुहुन्छ, जो आए पनि काम गर्नुपर्ने हो, काम गरौँ भन्नुहुन्छ। उहाँ त्यस्तो अहिलेसम्म त्यस्तो केही पनि छैन, राम्रै भन्नुहुन्छ उहाँले।
राम्रै भन्नुहुन्छ।
हजुर,
अब जस्तो गरेर तपाईँको पुर्ख्यौली घर चाहिँ कहाँ हो खास?
मेरो पुर्खौली घर चाहिँ ओखलढुङ्गा हो। म अम्बुले राई हो। अब हाम्रो पुर्खाहरू चाहिँ ओखलढुङ्गाको। हजुर, म आज हिसाब गर्दा 20 वर्ष भयो।
कति सालमा धरान झर्नु भएको थियो तपाईँ? 20 वर्ष भयो।
हजुर हजुर
तपाईँले 20 वर्षको धरानलाई चिनिराख्नुहुँदा, हेरिराख्नु हुँदाखेरि, धरानलाई मूल्याङ्कन गरिराख्नु हुँदाखेरि यो 20 वर्षको धरान को चाहिँ नगर प्रमुख हुँदाखेरि अलिक धेरै धरान विकास भएको देख्नुभयो तपाईँले?
हजुर हजुर। यो त आफ्नो पार्टी भएर पनि होला, श्रम संस्कृति पार्टी जब आयो अनि एउटा कुरा चाहिँ मैले यहाँ अरूलाई पनि भन्ने गर्छु, पहिला पहिला यो चोकतिर प्रायः धेरै मान्छेहरू अलि फाल्टो देखिन्थ्यो, बेकार पनि हुन्छ, धुलो मैलो पनि धेरै हुन्थ्यो। आजभोलि त यो जस हाम्रो सन्देश पनि होइन, आफ्नो टोल आफै सफा राखौँ भन्ने खालको हाम्रो सन्देश पनि छ। हामी हर बिहिबार चाहिँ सरसफाइ अभियान चलाउँछौँ होइन। त्यो भएर अहिलेको चाहिँ मैले त्यसपछि चाहिँ अर्को पनि लागु औषधिको पनि हामी चलाइराखेको छौँ। तर लागु औषधि पनि मैले देख्दै धेरै कम भएको छ। चोकतिर मातेर हिँडेको मान्छे अहिले देखिँदैन र चोकतिर त्यो यतातिर छरिएर देखेको फोहोर पनि देखिँदैन। र यही केही परिवर्तन चाहिँ हाम्रो हर्क साम्पाङ मेयर भएपछि चाहिँ परिवर्तनहरू चाहिँ महसुस गर्नेले त गर्छ होला, मैले चाहिँ महसुस गरेको छु, यो महसुस गरेको छु होइन। यो उहाँ आएपछि चाहिँ केही परिवर्तन र धेरै परिवर्तन भएको छ यहाँ।
अनि अहिले वर्तमान कार्यवाहक मेयरज्यूले गरेको कामलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
उहाँले गर्नुभएको कामको त मूल्याङ्कन त जनताले अब गर्दै जान्छ, यो इतिहास बन्ने छ। उहाँ आएर यो त जे होस् कायापलट भएको जस्तो लाग्छ मलाई। यहाँ चाहिँ सुशासनदेखि लिएर यो सरसफाइदेखि लिएर हरेक क्षेत्रमा उहाँले जब मेयर भएर आउनुभयो नि, त्यसपछि चाहिँ धरान चाहिँ एउटा धरानै हो कि जस्तो।
अहिले वर्तमान कार्यवाहक हुनुहुन्छ नि आइन्द्र विक्रम बेगाज्यू, उहाँले गर्नुहुँदैछ नि कामहरू अहिले कसरी हेर्दै हुनुहुन्छ तपाईँले?
हजुर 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 हजुर। अहिले कार्यवाहक मेरोको चाहिँ अब हाम्रो आइन्द्र बेग विक्रम सर, उहाँको चाहिँ काम चाहिँ प्रत्यक्ष उहाँले चाहिँ अब एकलौटी गरेको चाहिँ खासै देखेको छैन। कोसिस त गर्नुभएको होला आफ्नो ठाउँमा होइन, र एकलौटी गर्नुभएको चाहिँ पहिलाको चाहिँ हाम्रो अर्को शर्मा सरले गर्नुभएको कार्य योजना आधा आधा भएको छ, त्यसलाई पुरो गर्नुभएको छ, त्यसमा पनि उहाँले धन्यवाद दिनुपर्छ होइन। उहाँले केही त गर्नुभएको छ, सुरु उहाँले गर्नुभयो, उहाँ अन्त्य जस फाइनली उहाँले गर्नुभयो। उहाँलाई पनि अब राम्रोले राम्रै भन्नु, राम्रै गरिराख्नु भएको छ उहाँ भन्ने लाग्छ मलाई।
भन्ने लाग्छ।
हजुर।
अब लगभग संवादको अन्तिममा आउँदैछु। यो जनप्रतिनिधि हुने, वडाध्यक्ष हुने, 6 नम्बरको वडाध्यक्ष हुने, यो तपाईँको रहर हो कि बाध्यता हो कि यो के हो सर? आवश्यकता हो कि?
यो आवश्यकता, रहर, बाध्यता यो तिनैको एउटा एउटा अक्षरहरू मिलाएर बनेको हो यो चाहिँ।
सबैभन्दा धेरै चाहिँ कुन हो त?
यसमा रहरलाई पनि होइन, यो मलाई लाग्छ सबै अक्षरहरू बराबरै आउँछ।
बराबरै आउँछ।
यो तिनै शब्दको एउटा एउटा अक्षर बराबरै अक्षर आएर बनेको म त्यहाँको चाहिँ जनप्रतिनिधि बन्न लागेको हो।
जनप्रतिनिधि हुँदाखेरि कस्तो हुँदो रहेछ अनुभव गरौँ न भन्ने हिसाबले त होइन नि।
होइन, म अनुभव त पहिला नै अरूले गरेकोमा पनि काम गर्नुपर्छ, यहाँ आलोचना पनि छ, यहाँ चुनौती छ, यहाँ धेरै सङ्घर्ष छ भने मैले बुझेको, अलिअलि उहाँहरूको उसले बुझेको बाहिरदेखि बसेर पनि यहाँ चुनौतीपूर्ण छ, यहाँ सजिलो छैन, आएर टक्कै बसेर कुर्सीमा घुमेको जस्तो होइन, त्यहाँ चुनौती हजारौँ चुनौतीहरू सङ्घर्ष गर्नुपर्छ, लड्नुपर्छ भन्ने मलाई यो ऊ छ अनुभव चाहिँ मैले गरिरहेको छु। यो सजिलो छैन, तर यो सजिलो यो सङ्घर्ष गर्नु एउटा मजा पनि आउँछ, सही ठाउँमा बसेर सही पाराले सङ्घर्ष गर्दाखेरि भोलि पर्सि जनताले चाहिँ राम्रो खालको मूल्याङ्कन गर्छ होला भन्ने मलाई आशा छ।
अब योभन्दा अगाडि तपाईँ एउटा मतदाता मात्रै, तपाईँ भोटर्स मात्रै हो।
मतदाता मात्रै। हजुर हजुर।
त्यो बेलाको तपाईँको विचार र अहिले पार्टीमा आउनुभए पश्चातको तपाईँको विचारमा आफैले आफैलाई कति आकाश पाताल फरक देख्दै हुनुहुन्छ?
पहिला दिनमा एकचोटि मात्रै, एक दुईचोटि पार्टीले सम्झिन्थ्यो होइन यसो भनेर, अहिले त प्रायः सधैँ अब आफ्नो फोकस नै यतैतिर जाँदो रहेछ, किनभने कर्तव्य र जिम्मेवारी अब यहाँदेखि यस्तो गर्नुपर्छ, यसो गर्नुपर्छ, यस्तो के भयो के हुँदैछ भनेर अहिले यतातिर चाहिँ पुरै फोकस यतैतिर हाम्रो पार्टीतिर भएको छ। अब गर्नु अब के चाहिँ नलाग्नु, लागेपछि पुरै लाग्नु,
स्वतन्त्र हुनु र पार्टीको श्रमदाता या कार्यकर्ता हुनु चाहिँ कति फरक रहेछ?
धेरै फरक छ। त्यो बेला त श्रमदानमा आएर गएपछि सिद्धियो जिम्मेवारी, अरू आफ्नो काम गर्दा हुन्छ, तर यहाँ त श्रमदान पनि गर्नुपर्छ, त्यसपछि श्रमदान सिधेर जाँदा पनि आफ्नो जिम्मेवारी त्यति नै रहन्छ,
फेरि पार्टीको गुणगान पनि गाइराख्नुपर्छ,
गाइराख्नुपर्छ र त कमी कमजोरी नि कहाँ केही भयो कि भनेर हेर्नुपर्छ। यसमा धेरै चुनौतीहरू छ यसमा। हजुर
अन्य पार्टीलाई सकेसम्म दबाउनु पर्यो, आफ्नो पार्टीलाई सकेसम्म राम्रो बनाउनु पर्यो।
हजुर। अब दबाउनै त अब त्यो त मेरो किताबमा चाहिँ छैन, कसैले दबाई दब्दैन, आफ्नो राम्रो गरेर देखायो भने मान्छेको चाहिँ राम्रोमै नजर जान्छ, हुन्छ होला भन्ने मलाई आशा छ।
पार्टीको श्रमदाता हुन अलिक गाह्रै छ।
श्रमदाता मात्रै हुन त श्रमदानमा आयो, श्रमदान सिधेपछि अनि सिद्धियो, तर अहिले चाहिँ म शुद्ध पनि श्रमदाता, उठ्दा पनि श्रमदाता, हिँड्दा पनि श्रमदाता, यस्तो जिम्मेवारी छ मेरो काम।
तपाईँले आफ्नो पार्टीको भन्दा अन्य कुनै दलहरू छन् नि हाम्रो देशमा, नेपाल कम्युनिस्ट पार्टी एमाले, कङ्ग्रेस, रासपा, उज्यालो नेपाल, नेकपा लगायत कुन चाहिँ अर्को पार्टी चाहिँ कुन चाहिँ मनपर्छ आफ्नो पार्टी बाहेक?
हजुर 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 थुप्रै हुनुहुन्छ। हजुर। आफ्नो पार्टीभन्दा बाहेक अर्को रोज्दाखेरि अब रोज्ने ठाउँ पनि खासै छैन। पहिला पहिला त रोजिन्छ, पहिला एकचोटि चाहिँ रासपाले गर्छ होला भन्ने लाग्थ्यो।
स्वतन्त्र हुनुहुन्थ्यो त्यो बेला।
होइन, स्वतन्त्र म त्यसमा केही पनि छैन, तर एउटा आशा हुन्छ नि, त्यो बेला हाम्रो पार्टी जन्मेको पनि थिएन, त्यो बेला चाहिँ अब नयाँ नयाँ पार्टी जन्मेको, पहिलाको पार्टी देख्दा देख्दा सुन्दा सुन्दा हेर्दा ओके भएको, अब राष्ट्रिय स्वतन्त्र पार्टीले केही गर्छ होला भन्ने आशा चाहिँ थियो मलाई। यो सिधो कुरो भन्दाखेरि पहिला हजुर नआइकन चाहिँ
थियो पहिला पार्टीमा नआइकन। अहिले चाहिँ आशा कति छ? अब त सरकार पनि बनायो।
अब उहाँहरूले गर्नुहुन्छ, उहाँहरूले पनि राम्रै जनताको लागि राम्रै, यहाँ जो आए पनि जनताको सेवा गरेर जनताले राम्रो गर्नु त होइन, उहाँहरूले पनि कोसिस गर्नुपर्छ, राम्रो गर्नुपर्छ, उहाँहरूले पनि गर्नुहुन्छ होला र गर्दै कोसिस पनि गर्दै हुनुहुन्छ, अब गर्नुहुन्छ होला भन्ने आशा छ।
आशा छ।
हजुर
थुप्रो समय दिनुभएको छ जगत सर, तपाईँसँगको यो मेरो पहिलो संवाद छ।
हजुर हजुर सर
वडाध्यक्षका आकाङ्क्षी हुनुहुँदो रहेछ।
हजुर।
आगामी आउने दिनमा 6 नम्बरका जनताले तपाईँलाई वडाध्यक्ष बनाउँछन् बनाउँदैनन् त्यो त उहाँहरूकै हातमा छ।
उहाँहरूको हातमा छ त्यो, आफ्नो हाम्रो त केही पनि छैन। हजुर
समय र समाजको निम्ति हजुरलाई धन्यवाद, नमस्कार।
धन्यवाद। हजुर हुन्छ, धन्यवाद।